नेपाली रैथाने खाना मध्येका बटुक र चुकौनी पाल्पाको प्रख्यात खाना हो। यसलाई आलुको दही हालेको अचारको रूपमा लिइन्छ। रैथाने खानालाई जोगाइराख्न गोकर्ण हाउस रेस्टुरेन्ट झम्सिखेलले सानो प्रयास गरेको छ। बटुक बनाउँदा 4-5 घन्टा अगाडि नै मासलाई भिजाएर त्यसको बोक्रा फालेर हल्का पेस्ट गरिन्छ। मासको पेस्टमा हरियो धनियाँ, हरियो खोर्सानी मसिनो काटेर मिसाइन्छ। त्यसमा थोरै नुन पनि हाल्नुपर्छ र तेलमा सानो सेलरोटीको आकारमा तारेपछि बटुक तयार हुन्छ। चुकौनी बनाउँदा दहीमा उसिनेको आलुलाई सानो सानो काटेर मिसाइन्छ। त्यसमा भुटेको सेतो तिलको पाउडर, हरियो खोर्सानी, हरियो धनियाँलाई मसिनो काटेर हाल्नुपर्छ। कालो नुन, कागतीको रस, नुन पनि हाल्नुपर्छ। त्यसमा भुटेको तोरीको तेलमा मेथी र बेसार झान्ने, झानेपछि सबैलाई मोल्ने, त्यसपछि चुकौनी तयार हुन्छ। हाम्रो नेपाली मौलिक खानामा हाम्रो इतिहास, पहिचान लुकेको छ। त्यसैले मौलिक खानालाई प्रोत्साहन गरौँ। मेरो परिकार मेरो पहिचान।